मुलुकको राजनैतिक अस्तित्वमा रहेका केही साना दलहरू छन् जसले सरकार फेरबदलदेखि राजनैतिक विषयमा निर्णायक भूमिका खेल्दै आइरहेका छन्। संसददेखि सडकसम्म यी दलहरू सक्रिय देखिन्छन्। सरकार फेरबदल, राजनीतिक भागबण्डासम्म यी दलहरूले दबाव र प्रभाव जमाइरहेका छन्। यी दलहरूकै कारण मुलुक अस्थिरताको भुमरीमा परेको भन्दै दुई ठूला दल अहिले सत्ता सहकार्यमा छन्। साना दलहरूका राजनीतिक दोकान नै बन्द गरेर सहकार्यमा आएका नेपाली कंग्रेस र नेकपा एमाले दुई दलीय प्रणालीको अभ्यासमा छन्, तर तत्कालका लागि त्यो सम्भव भने छैन। एक रिपोर्ट।
नयाँ सरकार बनेको महिना दिन भएको हुँदैन, नेतृत्व फेरबदलको कसरत सुरु भइहाल्छ। सरकारले हनिमुन मनाउन नपाउँदै सत्ता फेरबदल हुँदा यसको असर देश र जनताले भोग्नु परिरहेको छ। कतिसम्म भने राजनीतिक दलहरूका गतिविधि मुलुक बनाउने भन्दा पनि सत्ता निर्माण गर्ने र भत्काउनेमा केन्द्रित छन्, जसको मुख्य केन्द्रमा छन् साना राजनीतिक दल। संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रदेखि चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू यति बेला सत्ताबाट बाहिर छन्। सत्तामा पुग्न यी दलहरूले अनेक जालझेल गर्दै आएका छन्। सत्ताको स्वाद चाख्न नयाँ भनिएको रासोपाले पनि जनताको इच्छा विपरीत गतिविधि अघि बढायो। जनताले दिएको मतलाई जनताका मुद्दा सम्बोधनमा प्रयोग गर्नुपर्नेमा राजनीतिक बार्गेनिङको हतियार बनाउँदा यो दलप्रति पनि वितृष्णा बढ्न थालेको छ। कहिले एमाले त कहिले काङ्ग्रेसको काँध चढेर सत्ता सैर गरेका प्रचण्डले रासोपालाई समेत दुई पटक सत्तामा पुर्याए। यस्तो अवस्था सिर्जना भएपछि मुलुकका दुई ठूला दल एकै कित्तामा उभिएर सत्ता सहकार्य गर्न बाध्य भए। साना दलहरूले राजनीतिक शक्तिका आडमा बार्गेनिङ गर्दा राजनीतिक अस्थिरता बढेपछि स्थिरताका लागि एक ठाउँमा उभिएको भनिँदैछ। यसले साना दलहरूलाई चिड्याएको छ।
दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको गठबन्धन हो। त्यो ढङ्गको गठबन्धन सरकार बनेर उसले के धृष्टता गर्दैछ भन्दाखेरि दुई पार्टी सिस्टम बनाउने, जुन कुरो मलाई लाग्छ यो सूर्य मुनि असम्भव छ, कमसेकम नेपालमा चाहिँ असम्भव छ। यो उनीहरूको ख्याली पुलाउ बाहेक केही छैन र केही हुनेवाला पनि छैन। अब यो देशमा मल्टिपार्टी सिस्टम स्थापना भएको छ। यो पुँजीवादी मल्टिपार्टी सिस्टम हो। पुँजीवादमा मल्टिपार्टी सिस्टम त्यसको अन्त्यसम्म रहन्छ।
दुई तिहाईको सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने, तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ।
संविधान संशोधनको रटान लगाइरहेका काङ्ग्रेस एमाले साना दलका राजनीतिक दोकान बन्द गर्न थ्रेसहोल्ड बढाउने गरी गतिविधि अघि बढाइरहेका छन्। अहिले संसदमा राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ 3% थ्रेसहोल्ड घटाउनु पर्ने हुन्छ। काङ्ग्रेस एमाले बीच अहिले भइरहेको बहस अनुसार थ्रेसहोल्ड 10%ले बढाउने तयारी छ। यदि त्यसो भयो भने साना दलका लागि आगामी निर्वाचन निकै कठिन हुने देखिन्छ, तर त्यसका लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ। काङ्ग्रेस एमाले चाहेर मात्र संविधान संशोधन हुने अवस्था छैन। संघीय संसदका दुवै सदनबाट दुई तिहाईको समर्थन जुट्यो भने मात्र संविधान संशोधन हुने हो, जुन अहिलेको स्थितिमा सम्भव छैन। थ्रेसहोल्ड बढाएर साना दलका गतिविधिमाथि अंकुश लगाउन ठूला दलमाथि उत्तिकै चुनौती छ।
यो राजनीतिबाट अब समृद्धि सम्भव छैन र हाम्रो पनि चाहिँ तपाईँको विकास सम्भव छैन, हाम्रा छोराछोरीको भविष्य पनि सुनिश्चित छैन भन्ने एउटा म्यासेज हो। त्यो म्यासेजलाई हामीले चिर्ने कि नचिर्ने, यसलाई हामीले करेक्सन गर्ने कि नगर्ने। त्यसले गर्दा अब वास्तवमा यो च्याउ उम्रे चाहिँ यो दलगत राजनीतिको सम्भावनालाई पनि अब हामीले विचार गर्नुपर्ने हुन्छ। र दल मल्टिपार्टी सिस्टममा दलगत राजनीति हुन्छ, तर 3% को थ्रेसहोल्ड अलिक कम भएको छ र एकैपल्ट 10% पुगेन भने नि यसलाई कम्तीमा 6% 7% पुर्याउनु जरुरी ठान्छु म पनि।
मुलुकमा बढ्दै गएको राजनीतिक अस्थिरताको मुख्य जस सबै दलले लिनुपर्ने हुन्छ, किनकि कुनै न कुनै रूपमा सबै दलहरू यस गतिविधिमा संलग्न हुँदै आएका छन्। अबको मुख्य बाटो राजनीतिक स्थिरता भएको हुनाले त्यसतर्फ दलहरू सचेत हुन जरुरी छ। मुलुकमा राजनीतिक स्थिरता भयो भने त्यसको लाभ मुलुक र जनताले नै लिनेछन्, जसले दलप्रति वितृष्णा होइन आशाको सञ्चार गराउनेछ। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।